नमस्ते, 안녕하세요। म उमेश सुवेदी। आजको डे 2 क्लासमा म तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी कोरियन भाषाको डे 2 मा छौँ है, दोस्रो दिनमा छौँ। आज दोस्रो दिनमा हामीले केही कुराहरू सिक्नेछौँ, जुन कुराहरू मैले तपाईहरुको लागि यहाँ लिएर आइसकेको छु। हिजो हामीले पहिलो दिनमा व्यञ्जन वर्णको विषयमा सिकिसकेका छौँ। कोरियन भाषामा नेपाली भाषामा जस्तै क देखि ज्ञासम्म व्यञ्जन वर्णहरू हुन्छन् र अ देखि अङसम्म स्वर वर्णहरू हुन्छन्। जसरी नेपालीमा अ देखि अङसम्म छ स्वर वर्णहरू, अ आ इ को कुराहरू, त्यस्तै कोरियन भाषामा पनि अ आ इ को कुराहरू चाहिँ छ। त्यसलाई चाहिँ नेपाली भाषामा बोल्दाखेरि स्वर वर्ण भनेर भनिन्छ र क देखि ज्ञासम्म रहेको कुरालाई व्यञ्जन वर्ण भनेर भनिन्छ, जुन कुरा हामीले हिजोको क्लासमा सिकिसकेका छौँ। व्यञ्जन वर्ण, आधार व्यञ्जन वर्ण कति हुन्छ साथीहरू? टोटल 14वटा हुन्छ र संयुक्त व्यञ्जन वर्ण 5वटा हुन्छ, यानि कि टोटल मिलाएर 19वटा व्यञ्जन वर्ण हामीले हिजो सिकिसकेका छौँ। हिजोको क्लासमा हामीले ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह भनेर यो 14वटा सिक्यौँ। त्यस पश्चात क, त, प, स, च यो कसरी बनेको भन्ने कुरा पनि हामीले हिजो क्लासमा हेरिसकेका छौँ। र एकचोटि म फेरि तपाईँहरूलाई दोहोऱ्याउन चाहेँ, गुन्द्रीमा बस आज छ ख थ फ ह, यसको फर्मुला हिजो त्यही थियो। क त प स च, क त प स च भनेर भन्दाखेरि हिजोको फर्मुला चाहिँ यही थियो जो हामीले पढ्यौँ। मलाई विश्वास छ तपाईँहरू सबैजनाले यो कुरा चाहिँ कन्फर्म जानिसक्नु भएको छ भन्ने कुरालाई म त्यो विषयमा चाहिँ विश्वस्त रहेको छु। र अब तपाईँहरूले के हुनु पर्यो भनेदेखि मैले तपाईँहरूले भन्नुहोस् त यो भनेको के हो भनेर भन्दाखेरि तपाईँहरूले यो भन्न सक्ने भइसकेको हुनु पर्यो। यो चाहिँ कोरियन भाषाको व्यञ्जन वर्णको म हो भनेर भन्नको लागि तपाईँ सक्षम भइसकेको हुनु पर्यो, ताकि यो सबै कुराहरू अक्षरहरू चिन्न सकिसक्नुभयो भने हामी फेरि यो मात्रा स्वर वर्ण, जसलाई चाहिँ मात्रा भनेर भनिन्छ, कहिले पनि शब्द निर्माण हुनको लागि व्यञ्जन वर्ण र स्वरको मात्रा अथवा स्वर वर्ण मिलेर यिनीहरू दुईको कम्बाइन पछि हामीले चाहिँ के बनाउन तयारी हुन्छौँ, शब्द चाहिँ निर्माण हुन्छ। र जसै शब्द बन्छ, शब्दपछि अर्थ आउँछ। जस्तै फर इक्जाम्पल यो हामीले 19वटा कुरा सिकिसकेका छौँ। जस्तै नेपालीमा हामीले क सिक्यौँ र उतापट्टि आ सिक्यौँ, अ को कुराहरू अदेखि अङसम्म सिक्यौँ र कदेखि ज्ञासम्म नेपालीमा यतापट्टि सिकेका छौँ। र हामीले जहिले पनि के गरेका हुन्छौँ, यतापट्टिको व्यञ्जन वर्ण र यतापट्टिको स्वर वर्ण, कदेखि ज्ञासम्मको कुरा र अदेखि अङसम्मको कुरा दुईटालाई जोड्दाखेरि एउटा केही आकृति तयार हुन्छ। जस्तै फर इक्जाम्पल क मैले व्यञ्जनबाट लिएँ र अ आ ईबाट मैले प्लस आलाई लिएँ। अब यो क र आ जोडिएर इक्वल टु के हुन्छ साथीहरू? का हुन्छ। हो, यसरी नै अब कोरियनमा पनि हामीले यतातिरको व्यञ्जन स्वरहरू र यतापट्टिको स्वरहरू जोड्न सिक्छौँ। र त्योभन्दा अगाडि पहिला हामीले हिजोको क्लासमा व्यञ्जन मात्रै सिक्यौँ भने आजको क्लासमा स्वरको कुराहरू सिक्छौँ। त्यस पश्चात हामी यो जोड्ने कुराहरूतिर जान्छौँ। जसै हामीले जोड्न सिक्छौँ त्यसपछि अक्षर बन्न सुरु हुन्छ र शब्द बन्छ, शब्दपछि अर्थ आउन सुरु हुन्छ। ल, म ढिला नगरी तपाईँहरूलाई आजको क्लासमा चाहिँ स्वर वर्णको बारेमा केही कुराहरू बताउन गइरहेको छु, जहाँनिर हिजो हामीले व्यञ्जनको कुराहरू सिकिसकेका छौँ। स्वर चाहिँ हामीसँग दुईवटा छ। जसरी यतापट्टि व्यञ्जन वर्णमा दुईवटा वर्णहरू थियो, जस्तै आधार व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण, त्यसरी नै स्वर पनि आधार स्वर र संयुक्त स्वर गरेर दुईवटा छ साथीहरू। त्यसको लागि त पहिला जसरी हामीले यतापट्टि गण द र सिक्यौँ, त्यस पश्चात यो संयुक्त स्वर सिकेका थियौँ हिजोको क्लासमा, त्यसरी नै पहिला हामीले आधार स्वर सिक्नेछौँ र त्यसको पश्चात संयुक्त स्वर सिक्नेछौँ। जसरी यो गण दरबाट डबल खप्टिएर बनाएको शब्दहरू चाहिँ संयुक्त व्यञ्जन वर्ण बनेको थियो, त्यसरी नै यस आधार स्वरबाट केही कुराहरू जोडिएर यी यसरी प्लस गरिएर के गर्छ त साथीहरू, यहाँनिर संयुक्त स्वर बनाउँछ। यसको मेन आधार भनेको चाहिँ यही नै हो फेरि है। त्यसपछि यो कुराहरू चाहिँ बन्छ। यिनै कुराहरूलाई हामीले जोडेर के गर्छौँ, यतापट्टि संयुक्त स्वर निर्माण गर्छौँ। ल, पहिला हामीले हेरौँ यो आधार स्वरको बारेमा। आधार स्वर चाहिँ 10वटा छन्, यो भयो, र संयुक्त स्वर 11वटा छन्, जो चाहिँ यही आधार स्वरलाई जोडेर बनाइएको छ। अब तपाईँहरूले के कुरा जान्नु पर्यो त, यो लेखिएको संरचनाहरू चाहिँ कसरी पढ्ने, उच्चारण गर्ने र कसरी यो संरचना चाहिँ बनाउने भन्ने कुरा चाहिँ मुख्य ध्यान दिनु पर्यो। हेर्नुहोस् है, म पहिला तपाईँहरूलाई पढेर सुनाउँछु, त्यस पश्चात म यो कसरी बनेको कुराहरूलाई चाहिँ देखाउँछु।
यो चाहिँ आ भयो, आ, यो चाहिँ या, यो चाहिँ अ, यो चाहिँ ए, यो चाहिँ इ, यो चाहिँ ओ, यो चाहिँ यो, उ, यु र उ है। यो कुराहरू रहेको छ जुन चाहिँ 10वटा। अब तपाईले आ लेख्दाखेरि कहिले पनि के गर्नु होला भनेदेखि पहिला फर्स्टमा तपाईले सिधा धर्का तान्नुहुन्छ, त्यसको पश्चात के गर्नुहुन्छ, थोरै तेर्सो धर्का तानिदिनुहुन्छ बीचबाट, यो चाहिँ आ भयो है। त्यस पश्चात केही पनि गर्नु हुँदैन, फेरि सिधा धर्का तान्नुहुन्छ अनि यसरी बीचबाट तेर्सो धर्का र फेरि यसको तलबाट के गर्नुहुन्छ, अर्को धर्का तानिदिनुहुन्छ, यो चाहिँ या भयो। हेर्नुहोस् है, खासै गाह्रो कुरो केही पनि छैन, यसरी नै तपाईले यसलाई लेख्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ अ लेख्दा सिधा धर्का तान्नुहुन्छ है, त्यसपछि बीचबाट यतापट्टि भागमा यता आ लेख्दा यता अगाडि पछाडिपट्टि थियो भने यता अगाडितिर हामीले सिधा धर्का ताने पश्चात अ भयो र फेरि तपाईले सिधा धर्का तान्नुहुन्छ सेम, अनि अघि जस्तै अमा धर्का ताने जस्तै यसरी एउटा धर्का तान्नुहुन्छ, त्यसको पश्चात थोरै तलबाट फेरि अर्को धर्का तानिदिनुहुन्छ, ए भयो। अनि यो ई बन्नको लागि तपाईले सिधा धर्का तानिदिनुहुन्छ, ई भयो है। त्यसपछि ओ हुनको लागि तपाईले के गर्नुहुन्छ, सिधा धर्का तान्नुहुन्छ अनि तेर्सो धर्का तानिदिनुहुन्छ, के भयो साथीहरू, यो यस्तो खालको आवृत्ति ओ भयो है। त्यसपछि यो बनाउनको लागि तपाईले के गर्नुहुन्छ, ओ जस्तै सिधा धर्का तान्नुहोस्, सिधा धर्का तान्नुहोस्, तलबाट यसरी के गरिदिनुहोस्, धर्का तानिदिनुहोस्। यसको बीचको भागमा के भयो, यो यसरी बीचको भागमा डबल धर्का छ, माथितिरै फर्केको भनेदेखि यो भयो, समस्या छैन। अब ऊ बनाउनको लागि तपाईले पहिला सिधा धर्का तान्नुहोस्, त्यसपछि के गर्नुहोस्, बीचम बीच भागबाट यसरी तलपट्टि धर्का तानिदिनुहोस्। ओ को लागि माथिपट्टि थियो भने ऊ को लागि तलपट्टि। र अब सेम गरेर तपाईले ऊ बनाए जस्तै तेर्सो धर्का तान्नुहुन्छ, त्यसपछि फेरि बीचम बीच भागबाट यो गर्नुहुन्छ, धर्का तान्नुहुन्छ, फेरि अर्को धर्का तपाईले यसरी तानिदिनु भयो भने यो के भयो, यु भयो। र ऊ हुनको लागि चाहिँ साथीहरू तपाईले सिधा धर्का तानिदिनु भयो भने ऊ भयो। सक्यो साथीहरू, यति नै हो। जब तपाईहरूले यो कुराहरू यसरी तान्न सिक्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ र तपाईले यो अक्षर चिन्नुहुन्छ, यो भनेको आ, या, अ, य, इ, ओ, यो, उ, यु र उ भनेर यो कुरा जान्नु भए पश्चात तपाईहरू चाहिँ यो तपाईहरूले याद गर्नै पर्ने हुन्छ, जुन 10वटा स्वर जो आधार स्वर हो। यसै यो कुरा जब हामी कन्फर्म क्लियर भएर जान्छौँ, यो जान्ने भइसकेपछि या त यही कुराहरूलाई जोडेर यतापट्टि संयुक्त स्वर बनाएको खासै गाह्रो छैन। अब म तपाईहरूलाई के गर्छु भनेदेखि एकपटक तपाईहरूले यो कुरालाई चाहिँ हेर्न सक्नुहुन्छ, जुन कुरा यहाँनिर पनि उ छ, यहाँनिर पनि उ छ, यिनीहरू दुईटाको फरक के त भन्दाखेरि म तपाईहरूलाई बताउन चाहन्छु। यो उ भनेको प्रोनाउन्सिएसन गर्दाखेरि उ भनेर भन्नुहुन्छ, उ भनेर भन्नुहुन्छ, उ नर्मल रूपमा तपाईहरूले उ गर्दाखेरि तपाईँको ओठ चाहिँ अगाडिपट्टि आउँछ उ है। तर यो उ गर्दाखेरि चाहिँ यो उ भन्दाखेरि तपाईँले उ गर्नुहुन्छ, उ गर्नुहुन्छ, यो ओठहरू यसरी फिजारिन्छ र त्यसको पश्चात उ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो साइडबाट तपाईँको आवाज निस्किन्छ उ है, उ उ। तर यो उ भन्दा उ उ नर्मल, यो उ भन्दा उ उ है, यसरी तपाईँले भन्न सक्नुहुनेछ। अब 2017 भन्दा अगाडिका क्वेसनहरूमा, प्याटर्नहरूमा लिसनिङमा आउँथ्यो साथीहरू, यस्तो खालको केही वर्ड मिनिङहरू दिएर सेम सेम उ यो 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 राखेर तपाईहरुले के गर्थ्यो, झुक्क्याउने खालको लिसनिङ आउँथ्यो दुईवटा भने अहिले चाहिँ त्यस्तो आउने गरेको छैन। ल अब हामी यतातिर जाउँ। अब खासै गाह्रो कुरो छैन, यो आवृत्ति चाहिँ तपाईले जान्नै पर्यो, जसरी भए पनि लेख्ने तरिका मैले बताइसकेँ। अब संयुक्त स्वरतिर आउनुहोस्। संयुक्त स्वरमा के छ भनेदेखि अघि हामीले यहाँ आधार स्वरमा पढेको कुराहरू नै जोडेर यहाँनिर संयुक्त स्वर निर्माण गर्ने हो। जस्तै फर इक्जाम्पल तपाईहरुले हेर्नुहोस्, यहाँनिर मैले ए लेखेको छु, यो पनि ए हो, यो पनि ए, यो पनि ए है, बुढो ए, अनि यो चाहिँ उइ, यो चाहिँ उइ है, त्यसपछि यो वा, ओ, ओए, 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 यो कुराहरू जुन 11वटा छ, संयुक्त स्वर चाहिँ 11वटा छ, जुन यही आधार स्वरबाट हामीले बनाएका छौँ। अब यहाँनिर ध्यान दिनु साथीहरू, केही पनि छैन, यो बनेको संरचना मैले यहाँ तपाईहरुलाई लेखिदिएको छु। यसमा चाहिँ तपाईहरुले के गर्नु पर्यो भनेदेखि यो चाहिँ याद गरिराख्नु पर्ने कुरो छैन, तर तपाईले यो संरचना बुझेर यो बनाउन सक्ने र यो याद गर्नुभयो भनेदेखि यो संरचना याद गरिराख्नु पर्ने अवस्था छैन तपाईहरुलाई। ल हेर्नुहोस् यो कसरी बनेको छ त, यो ए संयुक्त स्वर कसरी बनेको छ म तपाईहरुलाई देखाउँदैछु। यता हेर्नुहोस्, यो चाहिँ आ, यो आ चाहिँ यहाँबाट आधार स्वरको आलाई यहाँ लिएर आइयो, प्लस आमा के जोडिएको छ, ई जोडेको त हेर्नुहोस् त यहाँनिर ए बन्यो है। यसरी आ, यो आ आयो, त्यसपछि हामीले के गर्यौँ, ई जोडिदिएको त यसरी ए बन्यो। अब हेर्नुहोस्, खासै गाह्रो कुरो छैन। जसरी यो अ छ साथीहरू, यहाँको अ हामीले के गर्यौँ, यी यसरी अ लेख्यौँ पहिला, त्यसपछि के गर्यौँ, यो ईलाई चाहिँ हामीले यसको पछाडिबाट यसरी लगाइदिएको त यी ए भयो। अब हेर्नुहोस्, यो ए छ, यो ए कसरी बन्यो त? यो ए को लागि हामीले यो आधार स्वरको ए लाई हामीले के गर्यौँ साथीहरू, यसरी लिएर आयौँ, त्यसपछि फेरि पछाडिबाट हामीले के गर्यौँ, ई लगाइदिएको त ई, यो ए बन्यो है। जसरी यो या छ, यो खालको ए छ साथीहरू, यो ए बन्नको लागि यहाँको आधार स्वरको यो यालाई चाहिँ हामीले के गर्यौँ, यसरी या लेख्यौँ, त्यसपछि के गर्यौँ, पुनः ई लगाइदिएको त के भयो साथीहरू, यो खालको ए निर्माण भयो है। अनि यो उही कसरी बनेको छ त भनेर भन्दाखेरि यी यहाँको ऊ छ नि साथीहरू, यो उलाई हामीले के गर्यौँ, यसरी लियौँ र पछाडिबाट के गर्यौँ, ई लगाइदिएको त यो खालको उही बन्यो है। अनि यो उही कसरी बन्यो त? यो उही बन्नको लागि यो आधा खालको उलाई हामीले के गर्यौँ, यसरी लियौँ र पछाडिबाट फेरि ई लगाइदिएको त यो ई लगाइदिएको त के भयो, उही बन्यो। अब यसलाई वा कसरी बन्यो त, यो वा कसरी बन्यो त हेर्नुहोस् त, यी यहाँको ओ लिएका होइन, यहाँको ओलाई हामीले के गर्यौँ, यसरी ओ लिएर आयौँ, त्यसमा के गर्यौँ साथीहरू, यतापट्टिको आलाई लिएर जोडिदिएको, यी आलाई लिएर जोडिदिएको त के भयो, वा भयो। हेर्नुहोस् है, आखिर यही 10वटा कुराबाट यो सबै कुरा बनेको छ। यहाँनिर संरचना ध्यान दिनुहोस्। यो चाहिँ ओ कसरी बन्यो हेर्नुहोस् त, यी हामीले यहाँनिरको ऊ लिएर आएका छौँ, यो उमा के गरेका छौँ साथीहरू, यहाँको अ लिएर जोडिदिएको है। तपाईँले याद गरिराख्नुपर्ने कुरो चाहिँ होइन, तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि सिम्पल कुरा यसरी लेख्न सक्नु पर्यो र यसरी लेखिएको कुरा चिन्न पर्यो, जसको लागि तपाईँले याद गर्नुहोस्, घोक्नुहोस् र तर तपाईँको यो कहाँबाट बन्यो त भनेर संरचना मात्रै हामीले चाहिँ यहाँनिर तपाईँलाई देखाएको। अब हेर्नुहोस् त, ओइ बनेको छ, यो ओइको लागि पहिला के गर्यो, ओ लिएर आयो, त्यसपछि ई लगाइदिएको, यसरी जोडिदिएको त ओए भयो। हेर्नुहोस् त, अनि फेरि यो ओए कसरी बन्यो त भन्दाखेरि यी ओ जुन चाहिँ हामीले यहाँको ओ लिएर आयो साथीहरू, यहाँको ओ आयो, यी यहाँ आयो, त्यसपछि यो आ चाहिँ यहाँ आयो, अब यहाँ चाहिँ यसरी जोडियो फेरि है, यसरी जोडियो, त्यसपछि यो ई चाहिँ यहाँ जोडेका छौँ, फेरि यताबाट यो जोडिदिँदाखेरि के भयो साथीहरू, ओए बन्यो। अब यो कसरी बन्यो भन्दाखेरि यी अघिको ऊ आयो है, त्यसपछि अ आयो, हेर्नुहोस् है, यी अ आयो, त्यसपछि पुनः ईलाई के गर्यो, पछाडिबाट लगाइदिएको ओए भयो। अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यसको कन्सेप्ट बुझिसक्नुभयो। अब तपाईँले मेन कुरा बुझ्नुपर्ने के छ भनेदेखि यस्तो खालको आवृत्ति जहाँ पनि तपाईँले देख्नुहुन्छ के हो, यो कोरियन भाषाको पातलो ए। यो खालको आवृत्ति सिङ्गल देख्नुहुन्छ भने के छ, कोरियन भाषाको पातलो ए। र यो खालको आवृत्ति देख्नुहुन्छ डबल गरेको भनेदेखि कोरियन भाषाको मोटो ए अथवा बुढो ए भनेर भन्ने गर्छौँ। अनि यो खालको आवृत्ति पनि के रहेछ, सेम बुढो ए। अब तपाईँहरूलाई के कुरा भन्दैछु भनेदेखि यो चारवटै कुरा के हो साथीहरू, ए हो है, चारवटै कुरा ए हो। यो चाहिँ दुईटा खालको पातलो ए र यो दुईटा खालको बुढो ए। र अब त्यस पश्चात यो सबै भागहरू चाहिँ ओ को केसहरू है। जब यहाँ चाहिँ दुईवटा कुरा छ, एउटा ए को केस, एउटा ओ को केस। ल हेर्नुहोस्, पहिला यो सबै यो कन्सेप्ट बुझ्नको लागि तपाईँले यो कुराहरू चाहिँ जानेको हुनु पर्यो, याद गरेको हुनु पर्यो, लेखेको हुनु पर्यो र लेखेको देख्दाखेरि बोल्न सक्ने हुनु पर्यो है, उच्चारण गर्न सँगै चिनेको हुनु पर्यो। जब यो चिने पश्चात यो संरचना अनुसार यो बनाइएको छ र अब लास्टमा तपाईँले यो कुरा चाहिँ याद गर्नु पर्यो। जसै तपाईँले यो कुरा याद गर्नुहुन्छ साथीहरू, तपाईँले यतापट्टिको आधार स्वर 10वटा र उतापट्टिको संयुक्त स्वर 11वटा, टोटल स्वर चाहिँ हामीसँग 21वटा छ, 21 स्वरहरू छ। यो 21 स्वर प्लस यहाँनिरको हाम्रो यो व्यञ्जन वर्ण चाहिँ कतिवटा, 19 प्लस 21 इक्वल टु 40। यो 40वटा वर्ड जसै तपाईँहरूले जान्नुहुन्छ, यो जाने पश्चात कोरियन भाषामा अरू केही पनि पर्दैन। अब हामीले यस पश्चात के गर्छौँ त, यो व्यञ्जन र स्वर कसरी जोडिन्छ भन्ने त्यो कम्बाइनलाई हेर्छौँ, जोड्ने तरिकालाई हेर्छौँ, त्यस पश्चात हाम्रो शब्द निर्माण हुन सुरु गर्छ। मैले भन्न खोजेको कुरा, जसरी हामीले क प्लस उतापट्टि अ आ इ को ओ लिएर आयो, ल ओ आयो इक्वल टु के भयो साथीहरू, को भयो हो। यस्तै अब जस्तै क प्लस आ, यो चाहिँ व्यञ्जन स्वर, जस्तै फर इक्जाम्पल ल ख प्लस आ, यो व्यञ्जन स्वर हो भनेदेखि यो के हो, स्वर हो। यो व्यञ्जन वर्ण हो भनेदेखि यो चाहिँ स्वर हो, यो व्यञ्जन वर्ण हो। यो आ इ को केसमा के हो, स्वर हो। यो दुईटै जोडेर अब के भयो साथीहरू, खा। कसरी बन्छ त यो कुरा हामीले कोरियनमा बनाउन जानिसके पश्चात हामीहरूले चाहिँ शब्दहरू निर्माण गर्न जान्छौँ। शब्द निर्माण गर्न सकिसके पश्चात त्यसको अर्थहरू आउन सुरु गर्छ। अर्थ आउन थाले पश्चात हामीले मिनिङहरू याद गर्ने हो। मिनिङहरू याद गरेपछि ग्रामेटिकल पार्टभित्र हामी छिर्छौँ। जसै ग्रामेटिकल पार्टहरूमा हामी जान्छौँ, त्यसपछि सबै कुराहरू सजिलो हुँदै जान्छ। र आजको लागि तपाईहरुलाई म के टिप्स दिन चाहन्छु भनेदेखि यो पढ्ने तरिका चाहिँ तपाईहरुले सजिलो छ। आ या अ य, आ या अ य है, तपाईहरुले यसरी पढ्न सक्नुहुन्छ। आ या अ य इ अनि ओ य उ यु। हेर्नुहोस् त, यो माथि छ, यो पनि माथि छ, यो तल छ, यो पनि तल छ है। यसलाई चाहिँ तपाईले कसरी पढ्ने भनेदेखि आ या अ य इ ओ यो उ यु उ भनेर यसरी चाहिँ तपाईहरुले पढ्नुपर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। र त्यस पश्चात यसको संरचना मैले तपाईहरुलाई बताइसकेँ है। अनि तपाईहरुले यो पनि जान्नै पर्ने हुन्छ। ए ए ए ए उइ उइ वा ओ ओए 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 गरेर यसरी तपाईहरुले यो जान्नै पर्छ। जब मैले तपाईहरुलाई बोर्डमा यो भनेको के हो भन्नुस् त भनेर सोधेँ भने तपाईहरुले यो चाहिँ कहाँबाट आयो? यहाँबाट आयो। यो भनेको तपाईले के हो भनेर बुझ्नु पर्यो, ओ हो भनेर बुझ्नु पर्यो। जस्तै फर इक्जाम्पल मैले तपाईहरुलाई यो भनेको के हो भन्नुस् त भनेर भन्यो भने के भन्नु पर्यो? याद जस्तो आकृति के हो भनेर भन्नुस् त भन्यो भने तपाईहरुले के भन्न सक्नु पर्यो साथीहरू? ए हो सर। अनि यो चाहिँ के हो? व्यञ्जन, सरी, स्वर को पनि संयुक्त स्वर हो भनेर छुट्याउन सक्ने हुनु पर्यो। जब तपाईहरुले यति छुट्याउन सक्ने हुनुहुन्छ, त्यस पश्चात हामीले चाहिँ के गर्छौँ भनेदेखि यो व्यञ्जन वर्ण र स्वर वर्णको मिलाप जसरी यहाँनिर गराएका छौँ, यो खालको मिलाप गराउँछौँ, त्यसपछि शब्द निर्माण हुन थाल्छ। यति भन्दै आजको क्लास यहाँहरू समक्ष सकिएको कुरालाई म जानकारी गराउन चाहेँ। र तपाईहरुलाई हाम्रो भिडियो साथै हाम्रो क्लास चाहिँ कस्तो लागिरहेको छ, यदि क्लास पढाउने क्रममा केही भुलचुक भएको छ भने माफ गरिदिनु होला। र हाम्रो भिडियो तपाईहरु समक्ष आइपुगेको छ र तपाईहरुलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला भन्ने कुरालाई म अनुरोध गर्न चाहेँ। र यदि तपाईहरु हाम्रो यस हाना एजुकेसन कन्सल्टेन्सीमा फिजिकल क्लास एटेन्ड गर्न चाहनुहुन्छ भने कोहलपुर एनटिबी रोड खड्का इम्पोरियमको माथिल्लो तलामा तपाईहरु आइकन भिजिट गर्न सक्नुहुनेछ। र तपाईहरु समक्ष म अर्को पनि जानकारी गराउन चाहेँ। र यहाँ हाम्रो दैनिक रूपमा फिजिकल हाम्रो इक्जामहरू चाहिँ सञ्चालन भइरहेको छ। र तपाईहरु जो कोही पनि हाम्रो भिडियोलाई हेरेर आउँदै हुनुहुन्छ भनेदेखि आउँदो साताको शनिबारमा चाहिँ हामीहरूले तपाईहरु जुनसुकै इन्स्टिच्युट कन्सल्टेन्सीमा अध्ययन गरेको भए तापनि फ्री इक्जामहरू चाहिँ गरिरहेका छौँ र तपाईहरु उपस्थित हुनुहुनेछ। र अर्को भिडियोमा म त्यसको डेट तपाईहरुको सामुन्ने राखिदिनेछु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।